तिमीले एउटा गीत गाउनै पर्छ त्यो प्रोग्राममा। अनि मलाई गाउने अवसर दिनुभयो र मैले एउटा गीत त्यहाँ पनि गाएँ।
ए हो, त्यही बिहेमा कुमार सानु र सोनु निगम आएको ठाउँमा।
हजुर हजुर, मैले गीत गाएँ। हजुर हजुर, कुमार सानु र सोनुको अगाडि। तुमसा नहीं है कोई प्यारा सनम, प्यारा सनम, सोचेंगे तुम्हें प्यार करके नहीं। हे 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 ला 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 ला, हे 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 हे।
नमस्कार, म शक्ति कुमार गोदार। आज म एउटा यस्तो भिडियो बनाउँदैछु, त्यो भिडियो चाहिँ अलिकति फरक छ। कसरी पनि फरक छ भने एउटा वडा अध्यक्षले गर्ने काम फरक होला, के काम गर्ने, स्थानीय क्षेत्रमा के गर्ने के नगर्ने फरक होला, तर एउटा यस्तो अचम्मको वडा अध्यक्ष
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री।
जसले स्थानीय जनताको सेवामा त लागेकै छ, वडा अध्यक्ष भइसके पछाडि त्यो गर्नु नै पर्यो, तर अर्को उहाँभित्रको क्षमता भनेको एक त उहाँ स्वास्थ्यकर्मी हो, त्यसबाट पनि सेवा गर्नुभएकै छ। अझ त्योभन्दा विशेष आज देखाउन खोजेको चाहिँ उहाँ अत्यन्तै मिठो गीत गाउनुहुन्छ। अचम्म लाग्ने एउटा वडा अध्यक्षले स्वास्थ्यकर्मीको काम पनि गरेकै छ, वडाको काम पनि गरेकै छ र गीत पनि गाउँछ। बाँकी रहेको समयमा अत्यन्तै इच्छा देखाउँछ र गीत गाउँछ, त्यही गीत मार्फत पनि आफूलाई चिनाउन चाहन्छ। एकजना यस्तो वडा अध्यक्षसँग म आज कुरा गर्दैछु। उहाँ गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष हुनुहुन्छ। सँग अस्ति हामी यहाँ हिँडेको धेरैवटा सेवाहरूको कामहरूमा पनि सर अग्रसर भएर आउनुभयो। त्यहाँ पनि हामी सँगसँगै धेरैवटा काममा गयौँ। त्यहाँ 7-8 वर्षदेखि बेवारिसी बस्नुभएको बुवाको उद्धारको काममा, त्यसपछि 3जना बच्चा जन्माउने सुत्केरीको काममादेखि लिएर धेरैवटा काममा तपाईँ अग्रसर भएर हामीसँगै आउनुभएको हामीले पाइरहेका थियौँ। र तपाईँसँगको अर्को क्षमता हामीले थाहा पाएपछि सरसँग एक दिन बसेर कुराकानी गर्नुपर्छ भन्ने लागेको थियो।
हजुर, मेरो नाम फेका प्रसाद गिरी हो।
सरको शुभ नाम भनिदिनुहोस् न। तपाईँको नाम सुन्दाखेरि चाहिँ अलिकति अनौठो होइन, फेका प्रसाद, तर मनदेखि नै रियल कामहरू चाहिँ तपाईँ गर्नुहुन्छ होइन?
फेका प्रसाद गिरी। हजुर हजुर, अब सानैदेखि बुवाले फेका प्रसाद गिरी नामै राखेपछि त्यही नाम अमर भयो। एक्स्ट्रा नाम छ मेरो, जे होस् एक्स्ट्रा नाम छ।
एक्स्ट्रा मान्छेलाई थाहा पनि भइहाल्ने, सम्झिहाल्ने खालको नाम।
बुझ्दाखेरि मान्छेले फेका भनेपछि फेकाइदिने।
अनि फेका भन्दाखेरि अलिकति सर्ट भन्दा फेक भने जस्तो पनि भयो, तर तपाईँ मनको चाहिँ एकदमै रियल हुनुहुन्छ, काममा पनि एकदम अग्रसर भएर लाग्नुहुन्छ।
हजुर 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 हजुर
तपाईँ साथ थोरै यो राजनीतिक पृष्ठभूमि थोरै जोडेर चाहिँ तपाईँभित्रको क्षमता, कला जुन स्वर छ त्यो चाहिँ देखाउन मन लागेको।
हजुर।
कसरी आउनुभयो राजनीतिमा?
राजनीतिमा भन्दा पनि अब मैले सुरुमा अलिकति भने पनि म एउटा कलाकार मान्छे, कलाकार भन्दा पनि अब सानैदेखि अब बुवाहरू जे होस् हाम्रो गाउँघरमा जुन एउटा हुन्छ नि भजन गर्ने, गाउँघरमा गीत सित गाउने, अब सानैदेखि नै मैले बुवासँग चाहिँ गीत गाउने, ढोलकहरू बजाउने, तबला बजाउने, हार्मोनियम वाद्यवादन पनि बजाउँछु, हार्मोनियम प्ले गर्छु म, अनि तबला पनि बजाउँछु, अनि गीत पनि गाउँछु।
हजुर हजुर, भजन कीर्तन, तपाईँ वाद्यवादन पनि सबै बजाउनुहुन्छ? हजुर
अनि त्यसले गर्दाखेरि अब सानैदेखि यो कला क्षेत्रमै गएको हुनाले कलाबाटै मैले इन्डिया पुगेँ।
हजुर
इन्डियाको भारत भनौँ न, भारत पुगेँ।
हजुर
त्यहाँ पढाइ गर्दाखेरि एसएलसी दिएर मैले केटाहरू कमाउन जाँदाखेरि मलाई पनि रहर लाग्यो, जाउँ न त कस्तो हुँदो रहेछ इन्डिया भन्ने।
हजुर
अनि भारततिर गयो, त्यहाँ गएर मैले अब कामहरू गर्न थालेँ भनौँ न।
हजुर,
काम मेरो स्टिल प्लान्टहरू हुन्छ, फ्याक्ट्रीहरू हुन्छ, इन्डस्ट्रीहरू, स्टिल एरियामा सामान्य काम गर्न थालेँ।
सामान्य काम। हजुर,
मैले अब काम गर्दै गर्दा एक दुई दिन अब त्यहाँको म्यानेजरले जे होस् उहाँले एक दिन मेरो गीत मैले गुनगुनाएको सुन्दाखेरि उहाँले मलाई तुरन्तै बोलाउनु भयो, इधर आ भनेर बोलाउनु भयो, हिन्दीमा बोलाउनु भयो। अनि मैले गएँ, अनि मलाई के भन्नु भने अहिले गीत गाउने तिमी हो? हजुर मैले नै हो भन्दाखेरि ओ कति मिठो गीत गाउँदो रहेछ त। अनि उहाँले अलिकति फेरि त्यहीँ गीत गाउन लाउनु भयो। अनि मलाई मन परेर के भन्नु भने है इन्डियन हो, उहाँले हिन्दीमै कुरा गर्नुभयो, पन्जाबीको लुधियानामा थियो मैले त्यतिखेर पन्जाब भन्छ त्यो पन्जाब राज्य हो।
उहाँ नेपाली कि इन्डियन हुनुहुन्छ? हजुर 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 हजुर
अनि उहाँले के भन्नुभयो भने तपाईँ यो काम गर्नु पर्दैन, भोलिदेखि मेरो एउटा आफ्नै त्यहाँ मेरो भान्जा छ, जिएल नर्सिङ होम छ, त्यहाँ लगेर म हालिदिन्छु, तिमी यस्तो काम गर्नुभन्दा त्यहाँ काम गर।
तपाईँले गीत गुनगुनाउँदैमा त्यहाँ पुग्नुभयो।
अनि तिमीले जुन गीत पनि त्यहाँ गीत म पनि अब त्यहाँ मेरो डेरै छ, त्यहाँ मेरो घरै छ, म त्यहीँ बसौँला अनि कुनै बेला यसो गीत सित गाउनुपर्छ, साह्रै मिठो लाग्यो स्वर भनेर भन्नुभयो उहाँले।
हजुर। रमाइलो गर्नुपर्छ।
त्यसको भोलिपल्ट उहाँ आफ्नै गाडीमा लिएर लानुभयो र त्यहीँ मलाई एडजस्ट गराउनु भयो त्यो उसमा नर्सिङ उसमा नर्सिङ होममा।
हजुर।
अब त्यो त्यसैमा गर्दा गर्दै गर्दा गर्दै भनौँ न, अब एक दिन अब त्यस्तै उहाँको भान्जाको बिहे है, फेरि हेर्नुहोस् है, हजुर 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 हजुर, जसले अब भान्जाको बिहेमा अब त्यहाँ के हुँदो रहेछ भने भान्जा अब बिहेमा चाहिँ ठुल्ठुला कलाकारहरूलाई बोलाउँदो रहेछ।
जसलाई लैजानु भएको थियो, जसले लैजानु भएको थियो उहाँको भान्जाको।
अब त्यहाँ सबै धनी धनाढ्यहरू हुनुहुन्छ सम्पन्न, अनि उहाँहरूले विशेष कलाकारहरूलाई एकदम पुरै टन्नै पैसा दिएर बोलाउनु हुँदो रहेछ, एक दुई दिनको लागि, एक दिनको लागि प्रोग्राम दिँदो रहेछ।
सम्पन्न। है। हजुर, एक दिनको लागि।
अनि त्यसमा मैले त्यहाँ जाँदाखेरि अब त्यहाँ काम गर्दै गर्दाखेरि एक दिन बिहेमा ठ्याक्कै हाम्रो इन्डियाको कुमार सानुजी र त्यो सोनु निगमजी आउनुभएको रहेछ। एकदम चल्तीको त्यतिखेर कुमार सानुको एउटा दिवाना फिल्म भन्ने यति राम्रो चल्थ्यो त्यतिखेर, जहाँ जसको मुखमा पनि दिवाना फिल्मको गीत।
उहाँहरू त अझै पनि
अनि उता के अरे अच्छा सिला दिया तूने मेरे प्यारका भन्ने एउटा गीत छ। अनि यस्तो राम्रो त्यहाँ प्रोग्राम जे होस् प्रोग्राम राम्रो भयो। अनि त्यो गर्दा गर्दै त्यहाँको जुन हाम्रो म्यानेजर थियो उहाँले के भन्नु भने लास्टमा तिमीले एउटा गीत गाउनै पर्छ त्यो प्रोग्राममा। अनि मलाई गाउने अवसर दिनुभयो र मैले एउटा गीत त्यहाँ पनि गाएँ।
ए हो, त्यही बिहेमा कुमार सानु र सोनु निगम आएको ठाउँमा।
हजुर हजुर, मैले गीत गाएँ। हजुर हजुर, कुमार सानु र सोनुको अगाडि मैले गीत गाएँ। अब गीत जुन गाएँ त्यो गीतले यति इम्प्रेस गरायो त्यहाँको, वान्स मोर वान्स मोर भन्दै थियो त्यहाँ। अब ठुल्ठुला कलाकारहरू गाउनु त अलिक अप्ठ्यारै हुन्छ, डरै हुन्छ, तर पनि मैले निर्धक्क साथ त्यहाँ एकदमै राम्रो तरिकाले गीत गाएँ।
हजुर हजुर। गाउनु यत्तिकै नर्मल गाउनुभयो कि म्युजिकमा ट्र्याकमा गाउनु?
अब म्युजिकमा ट्र्याकमै, अनि ट्र्याकमा चाहिँ गीत गाएँ मैले, सोचेंगे तुम्हें प्यार करके नहीं, त्यो त्यतिखेर कुमार सानुको एकदम राम्रो गीत, त्यो गीतमा।
ट्र्याकमै। सरको स्वर पनि सुन्छौँ। तपाईँ त अनि सानोमा वाद्यवादनहरू बजाउने, गीत सङ्गीतमा रुचि भएको मान्छे, अनि पारिवारिक अवस्थाले गर्दा काम गरेर इन्डिया जानुभयो, अनि त्यहाँ गएर एउटा स्टिल उद्योग अथवा एल्मुनियम त्यहाँ काम गर्दाखेरि तपाईँ नर्सिङ होम पुग्नुभयो।
हजुर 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 हजुर
अनि यो कसरी कसरी जुर्दै आयो? अब त्यो एउटा छुट्टै पृष्ठभूमिको मान्छे यता स्वास्थ्य कर्मी बन्नुभएछ, तपाईँ आफै घरमा मेडिकल पनि सञ्चालन गरिरहनु भएको छ।
हजुर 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 हजुर
मेडिकल सञ्चालन गरिरहेको मान्छे गाउँमा त सबैले डाक्टर साहब भन्छन्, डाक्टर साहब फेरि कसरी वडा अध्यक्ष भयो, के हो यो?
भन्छन् हजुर। अब त्यसको बारेमा के छ भने अब मैले त्यहाँबाट आएपछि अब मैले अब स्वास्थ्यमै लागेँ।
हजुर
अब अलिअलि गाउँघरमा यसो दबाईहरू दिने, अब यसो सुई सुई लगाइदिने, दबाई सबाई दिने, जे होस् प्राथमिक उपचारको क्रममा मैले गाउँतिर त्यहाँबाट आएर गर्न थालेँ, काम गर्न थालेँ।
हजुर हजुर हजुर।
त्यसबाट मैले अब गाउँतिर अब कुनै कुनै मान्छेहरूले यताउति अब केही पऱ्यो भने सघाइदिने, गरिब दुःखीलाई दबाई सबाई यतिकै दिने। अब कुनै बेला त्यस्तो भएपछि गर्दा गर्दै गर्दा गर्दै अनि चारैतिर जान पहिचान धेरै बढ्न थाले।
ए त्यस्तो नि गर्नुहुन्छ? हजुर
सबैले भन्यो हो यो मान्छे राम्रो रहेछ। अनि अलिकति म फेरि त्यतिखेर पोलिटिकल लाइनमा अब एमालेतिरबाट मैले अब एमालेकै उसबाट त्यो दबाब हाम्रा सांसदहरू चाहिँ हजुर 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 त्यहाँबाट गर्नुभयो अनि टिकट दिएर जे होस् मैले राजनीतिक लाइनमा आएपछि त्यहाँबाट फेरि जनताको माया पनि पाएँ र जितेर अहिले वडा अध्यक्ष गर्नु।
हजुर। आउनुभयो अनि वडाध्यक्षमा उठ्नुभयो, जित्नुभयो र वडाध्यक्ष हुनुभयो। अनि यो राजनीति भनेर त गाली खाने ठाउँ हो भन्छन् नि त, के छ यो?
अब
डाक्टर साहबलाई त मान्छेले भगवान् भन्छन् होइन? तपाईँ गाउँठाउँमा मेडिकल सञ्चालन गर्छ, सबैजनाले डाक्टर साहब भनेर तपाईँबाटै किन आउने हो?
यस्तो
त्यहाँ भगवान् भन्ने ठाउँबाट यो गाली गर्ने ठाउँमा चाहिँ किन आउनु मन लाग्यो त?
होइन, त्यो त आफ्नो एउटा सोचाइ पनि हो, किनभने डक्टर पनि एउटा समाजसेवा नै हो, अनि तपाईँको यो राजनीतिक लाइनमा पनि जनताको सेवा गर्नु नै हो।
हजुर हो हो, एकदम एकदम।
तर अब के खास के भयो भने नि, अब जस्तै जनताको सेवा त गरिन्छ नै, त्यसमध्येबाट पनि अब अलिकति अझ जनतालाई यसो सुख दुःख, अब अहिलेको युगमा ठाउँ ठाउँमा अब जस्तै नगर्ने कामहरू पनि भ्रष्टाचारी भइदिएका हुन्छन्, धेरै कुराहरू छन् नेपालमा अहिले राजनीतिक लाइनमा जाँदाखेरि।
हजुर हो।
तर ती कुराहरू चाहिँ राम्रै हुन्छ भन्ने खालको कुरा लिएपछि अब गाली आफ्नो ठाउँमा छँदैछ, नराम्रो भएपछि गाली त गर्छ, सहनुपर्छ।
तर आफू राम्रो भएपछि सबै ठाउँ राम्रै हुन्छ। एकदम गर्छ पर्यो, गल्ती गरेपछि पाउनु पर्यो।
यदि मैले गल्ती गरेको छु भने त्यसको सजाय त मैले पाउनुपर्छ, यदि छैन भने त किन गर्ने, त्यही सोच लिएर मैले फेरि राजनीतिक लाइनमा उठेँ।
हो। अहिले कस्तो छ सपोर्ट?
ठिकै छ, राम्रै छ, जनताले राम्रै माया गरिराख्नु भएको छ, राम्रै गरिरहेको छु अहिलेसम्म।
अब सरको यो पृष्ठभूमि थोरै बाँधौँ भनेर मैले होइन, तपाईँ जहाँ हुनुहुन्छ जसरी आइपुग्नुभयो त्यो पृष्ठभूमि थोरै बाँधौँ भनेर चाहिँ यो कुराहरू सोधेँ।
हजुर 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 हजुर
अब चाहिँ सरको त्यो कलाभित्र जन्मिएदेखि होइन, थाहा पाएदेखि वाद्यवादन बजाउने, ढोलक तबला हार्मोनियम बजाउने, बुवासँग भजन गुनगुनाउने, त्यो भित्रको कला त मरेको छैन, त्यो चाहना त सधैँभरि रहन्छ नि त।
हजुर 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 गाउने छैन छैन, त्यो त सङ्गीत भनेको यस्तो चिज।
अब इन्डियादेखि नै जाऊँ, इन्डियादेखि जाऊँ, त्यति बेला गाउनुभएको गीतबाट सुरु गरौँ।
हजुर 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 हजुर। तुमसा नहीं है कोई प्यारा सनम, प्यारा सनम, सोचेंगे तुम्हें प्यार करके नहीं। हे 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 ला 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 हे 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 हे।
वाह, क्या बात, क्या बात। सरले साँच्चीकै मिठो गाउनु हुँदो रहेछ। कति सालको कुरा हो यो चाहिँ?
त्यो मोटामोटी 57 58-तिर कुरा हो, यानि 2060 सालभन्दा अगाडि।
भनेको इङ्ग्लिस। त्यति बेला गीत गाउन थाल्नुभयो अनि त्यहाँ कति समय बस्नुभयो?
अब मैले त्यहाँ बसेँ 5-6 वर्ष बसेँ, 5-6 वर्ष बसेँ।
5-6 वर्ष बस्नुभयो। त्यति बेला पनि गीत गुनगुनाउने काम त भइरह्यो।
म गुनगुनाउनु त जतिखेर गुनगुनाइरहन्छु म, अब त्यहाँ त्यतिखेर त झनै गुनगुनाइरहन्थेँ। जस उहाँबाट सपोर्ट पाएपछि त मनलाई त म उहाँले भन्नुभयो त तुम एक बार इन्डिया आओ, बम्बई आओ, तुम बहुत अच्छा गाते हो, जस एक बार आओ भन्ने खालको कुरा गर्नुभयो।
कुमार सानुले त्यसो भन्नुभयो।
तर परिस्थिति भेटेरै कुरा गरेको थियौँ हामी त्यतिखेरको, बहुत अगाडिको कुरा हो।
भेटेरै कुरा गर्नुभयो त्यो है?
त्यतिखेर कुमार सानुको पनि बिग बिगी हुन्थ्यो आशिकी फिल्म एउटा, त्यतिखेर आशिकी
हो, उहाँहरूको गीत त लास्टै चल्थ्यो नि त फिल्महरूमा त एकदमै धेरै चल्ने, कुमार सानु, उदित नारायण झादेखि लिएर होइन उहाँहरूको, सोनु निगमहरू।
लाग्यो। कुमार सानु, उदित नारायण झा, आशिकी, अब सोनु निगम भयो त्यतिखेर अब गाउने गीतहरू। जब आशिकी फिल्मबाट म थोरै गुनगुनाउँछु एकदम।
ल ओके,
त्यो मैले त्यहाँ त्यही सेम प्रोग्राममा म दुईवटा गीत गाएको थिएँ, एउटा आशिकी फिल्मको गीत गाएको थिएँ।
ए हजुर हजुर।
मेरे जिंदगी है तू, मेरे हर खुशी है तू, मेरे जिंदगी है तू, मेरे हर खुशी है, तू ही प्यार तू ही चाहत तू ही आशिकी है, तू मेरे जिंदगी है, तू मेरे हर खुशी है।
सरलाई त अब त झन् अनि गीत गाउने वडा अध्यक्ष भनेर चिन्ने हुनुभयो, कसो गर्ने हो अब?
होइन, अब कलालाई त राख्नु छुपाउनु हुँदैन, लुकाउनु हुँदैन।
एकदम एकदम।
म त दर्शकले यदि माया गर्यो भने म त अहिले पनि म भन्छु, म गीत पनि कम्पोज गर्छु। मैले एउटा आफ्नै एल्बम आफैले गीत पनि बनाएको छु, आफैले गीत लेख्छु, गीत सङ्गीत गर्छु र स्वर पनि आफै दिन्छु म।
हजुर हजुर, आफै दिनुहुन्छ,
त्यसले गर्दाखेरि म हरेक कुराहरू छ मसँग। म अब दर्शकको हरेक कुराहरू पाएँ भने म अझ नेपालकै बारेमा कति गीतहरू म गर्छु।
गर्न सक्छु। हजुर,
जस्तै अहिले म एउटा झापाली छिटो एल्बम भर्खरै निकालेको छु, तीमध्ये जम्मा
तपाईँको झापाली छिटोको गीत पनि सुनौँला। तपाईँ भजन पनि गाउनुहुन्छ?
भजन पनि गाउँछु।
त्यो एउटा नेपाली भजन सुनौँ न तपाईँले गाउने कुन।
राम र श्याम भन्नु कृष्णकै नाम हो, सधैँ नै गाइने सबैको काम हो, जपिदेऊ कृष्ण नाम, जपिदेऊ कृष्ण नाम, जपिदेऊ कृष्ण नाम, जपिदेऊ कृष्ण नाम। राम र श्याम भन्नु कृष्णकै नाम हो, सधैँ नै गाइने सबैको काम हो, जपिदेऊ कृष्ण नाम, जपिदेऊ कृष्ण नाम, जपिदेऊ कृष्ण नाम, जपिदेऊ कृष्ण नाम। यस्तै गीतहरू म गाउँछु।
यसरी भजनमा अब जुन भगवान्सँग रिलेटेड छ त्यही जोडेर ट्याक्क बनाएर गाइहाल्ने होइन त?
हजुर हजुर। अब हजुर हजुर। अब जस्तै हाम्रो रविन्द्र शर्माजीको गीतहरू, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। अब यस्तै यस्तै गीतहरू।
सरको रेन्ज पनि कति मिठो रहेछ। रियाज रेगुलर गर्नुहुन्छ?
अरे आज कहिले काहीँ यसो गुनगुनाउने गर्छु।
बिहान कुनै कुनै बेला रियाज त अब त्यही त म अब गुनगुनाइरहन्छु, त्यसले गर्दाखेरि अब त्यो गुनगुनाउने भनेको पनि रियाजै हो।
हजुर, रियाजै हो, तर अब व्यस्तताले गर्दा मजाले बसेर रियाज गर्न त पाइँदैन,
अब रियाज व्यस्तताले गर्दा 2 घन्टा जहिले गर्नुपर्छ र त्यो 2 घन्टा टाइम आफूसँग हुँदैन, त्यसले गर्दाखेरि रियाज धेरै कमी छ।
हुँदैन।
अब रेन्ज म गर्छु, म गीतहरू त्यही त गीतहरू गाउँछु।
तर पनि रेन्ज चाहिँ तपाईँको कति मिठो रहेछ। नेपालको चाहिँ तपाईँलाई मनपर्ने गायक गायिकाहरू को को हुनुहुन्छ तपाईँले गाउने गीत गाउने चाहिँ?
अब अहिले यसो त सबैजना मनपर्छ, अब कोही भन्दा कोही कम छैनन्।
हजुर हजुर, शिव परियारको पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथी।
हजुर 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 हजुर, ठिक छ। हजुर हजुर, शिव परियारजीको पनि गीतहरू एकभन्दा एक, अलिकति नजर तिम्रो राम्रो छ।
हो,
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, हो पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
आहा, साह्रै मिठो। सरलाई बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने गीत आउँछ?
यो रामकृष्ण ढकालको गीत हो।
रामकृष्ण ढकाल।
अब गीतको ट्युन त थाहा छ, लिरिक्स चाहिँ आएन होइन।
लिरिक्स आउँदैन, सम्झिनु भएको लिरिक्सहरू हुन्छ
म रामकृष्ण ढकालजीको अलिकति गाइदिन्छु।
ल
जस यो गीतले मलाई धेरै प्रोत्साहित थियो, मैले बिर्तामोडमा एउटा प्रोग्राममा मैले गाएको थिएँ।
है। ए ओके ओके,
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफूसँग बिछोडेर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। अब लिरिक्सहरू अलिकति।
यो होइन ठिक छ, यति नै। तपाईँलाई त यो गीत अलिकति म्याच पनि गर्छ। तपाईँ इन्डिया काम गर्न जानुभएको एउटा सामान्य काम, त्यहाँबाट मेडिकल फिल्ड छिर्नुभयो, स्वास्थ्य कर्मी बन्नुभयो, गीत सङ्गीतको चाहना भित्रै छ, वडा अध्यक्ष बन्नुभयो, जनताको सेवामा लाग्नु भएको छ।
हजुर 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 हजुर,
तपाईँलाई पनि त मलाई यो जिन्दगीले कहाँ पुर्यायो भनेको जस्तै त हो नि, होइन त?
पुर्यायो पुर्यायो, एकदम एकदम एकदम। म आफ्नै एउटा तपाईँलाई आफ्नै एल्बमको एउटा गीत गाइदिन्छु यहीसँग जोडिएको।
ओके, ल ल, यो एउटा गीत सुनौँ हजुरको, त्यसपछि हामी छुट्टिन्छौँ पनि।
अब त्यसपछि हो आ घर त मेरो झापा पर्यो, घर त मेरो झापा पर्यो, होइन राजधानी सहर। घर त मेरो झापा पर्यो, होइन राजधानी सहर। जिन्दगीको के भर, माया त लौ है सम्झेर। जिन्दगीको के भर, माया त लौ है सम्झेर। घर त मेरो झापा पर्यो, जिन्दगी यो के हो के हो आफैलाई थाहा छैन। जिन्दगीको सँगसँगै माया नलाई भा छैन।
थाहा छैन।
जिन्दगी यो के हो के हो आफूलाई थाहा छैन। जिन्दगीको सँगसँगै माया नलाई भा छैन। बिहान दिउँसो साँझ आऊ है मेरोमा, बिहान दिउँसो साँझ आऊ है मेरोमा। हो घर त मेरो झापा पर्यो, होइन राजधानी सहर।
जिन्दगीको के भर माया त लौ है सम्झेर, जिन्दगीको के भर माया त लौ है सम्झेर, घर त मेरो झापा पर्यो। यो मेरो आफ्नै सङ्गीत स्वर र स्वर पनि आफ्नै हो, लिरिक्स पनि आफ्नै हो।
यो सङ्गीत लिरिक्स पनि सबै हुन्छ। अध्यक्षज्यू, एकदमै खुसी लाग्यो। तपाईँहरू अब एक त जनताको सेवामा लागिरहनु भएको छ, वडा प्रतिनिधिको रूपमा, स्वास्थ्य कर्मीको रूपमा तपाईँभित्रको क्षमता, चाहना, कला गला पनि लिएर आउने पक्कै पनि जो कोहीको पनि चाहना हुन्छ आफ्नो भित्रको कला गला प्रस्तुत गर्ने।
एकदम हुन्छ हजुर, हुन्छ, हजुर
आज सँगै बसेर एकछिन भलाकुसारी गर्न पाइयो। भोलिको दिनमा सबैजनाले तपाईँलाई एकदमै सकारात्मक नजरले हेर्नु हुनेछ भन्ने आशा पनि गरेका छौँ।
हजुर हजुर हजुर,
जनप्रतिनिधिको रूपमा गर्नुपर्ने हरेक कर्तव्यहरूमा नचुक्नु होला। एकदमै शुभकामना र साङ्गीतिक क्षेत्र पनि अझै फराकिलो बन्दै जाओस्, यहाँलाई एकदमै शुभकामना।
एकदम। म त सबभन्दा पहिले त अब हजुरलाई एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु कि मैले एउटा गाई वडामा दिँदै गर्दाखेरि हजुरसँगको एकचोटिको भेटले गर्दाखेरि आज अब यस्तो एउटा ठुलो कुराकानी गर्न पाएँ, मैले आफ्नो भित्र भएका कलालाई हजुर सामु मैले प्रस्तुत गर्न पाएँ।
हजुर हजुर हजुर, यदि कुराकानी गर्न पाइयो। हजुर
र मैले अब योभन्दा पनि हजुरहरूले अब यसलाई अब कसरी लिनुहुन्छ, जे होस् मैले हजुरलाई अब मेरो एकदम आग्रह यो गीतहरू कसरी हुन्छ यो अब जनतालाई पुर्याइदिने र जनताले पनि यदि मलाई एकदम माया गरिदिनु भयो भने र मलाई एकदम सपोर्ट गरिदिनु भने म अझ योभन्दा राम्रो राम्रो गीतहरू म आफैले लिएर आउनेछु र दर्शक हाम्रा श्रोताहरूलाई मैले एकदम राम्रो राम्रो गीतहरू अब जस्तै पप खालका गीतहरू पनि अब त्यो अहिले मसँग फुर्सद र टाइम नभएको हुनाले मैले टाइम निकालेर हरेक कुराहरू यदि अब हजुर श्रोताबाट मैले एकदम सपोर्ट पाएछु भने मैले अब यो गीतलाई यो चिजलाई मैले धेरैभन्दा धेरै अगाडि एकदम समय दिन्छु र योभन्दा पनि राम्रो गीतहरू लिएर म प्रस्तुताको रूपमा अगाडि बढ्छु भन्ने मेरो एउटा धारणा छ।
हजुर हजुर, अब एकदम लिएर आउनुहुनेछ श्रोता। हजुर हजुर, सङ्गीत क्षेत्रलाई समय दिनुहुनेछ।
र हजुरलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हजुरहरूले आएर मेरो जुन अन्तर्वार्ता लिनुभयो, मेरो भित्र भएका कलाहरूलाई लिएर हजुरहरू समक्ष पुर्याइदिनुहुन्छ, त्यसको लागि मलाई एकदम हजुरप्रति एकदम धेरै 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 धन्यवाद।
हजुर,